नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। आजको इस्यु अफ the डेमा स्वागत छ। यति बेला दुई दशक लामो सशस्त्र युद्धले तहस नहस बनेको अफगानिस्तान अन्तत आश्चर्यजनक घटनाक्रमसँगै विद्रोही तालिबानको कब्जामा पुगेको छ। बिरलै हुने यस खाले विश्वका राजनीतिक घटनाक्रमलाई विश्व मानचित्रमा निकै चासो र चिन्ताको साथ हेरिएको छ र यति बेला सार्क सङ्गठनको कान्छो मुलुक अफगानिस्तानमा जुन घटना परिदृश्यमा देखिएको छ त्यसले सार्क मुलुकहरूलाई पनि चिन्ता र चासो बढाएको छ र अफगानिस्तानमा ठुलो सङ्ख्यामा झन्डै 1500-2000 को हाराहारीमा नेपालीहरू कुनै न कुनै रूपमा काममा आबद्ध रहेको अवस्था छ। नेपाली नागरिकलाई तत्काल उद्धार गर्नुपर्ने यति बेला आवाज उठिरहेको छ र अफगानिस्तानमा यति बेला तालिबानहरूको कब्जामा गइसकेपछि त्यहाँबाट विदेशी नागरिकहरू आफ्नो देश फर्कने क्रम सुरु भएको छ र यो घटनालाई विश्व राजनीतिमा निकै चासोका साथ हेरिएको छ। भले यो घटनामा अमेरिका अथवा भारत अथवा शक्तिशाली मुलुकहरू चीन, त्यसै गरी युरोपेली मुलुकहरूले पनि यसलाई चासोका साथ हेरेको अवस्था छ। यस बीचमा नेपाल सरकारले पनि आफ्ना देशका नागरिकहरूलाई फिर्ता ल्याउनको लागि के कस्तो प्रयासहरू गरिरहेको छ त भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्न गइरहेका छौँ र हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ संयुक्त राष्ट्रसङ्घका पूर्व राजदूत परराष्ट्रविद डाक्टर दिनेश भट्टराई हुनुहुन्छ भने त्यसगरी भारतका लागि नेपाली राजदूत महामहिम निलाम्वर आचार्य पनि अहिले हामीसँग जोडिनु भएको छ र अफगानिस्तानबाट काबुलबाट काठमाडौँतर्फ कति फ्लाइटहरू आउँदैछन्, आएका छन् भन्ने तालिकाका विषयमा पनि हामी नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार क्षेत्रीसँग पनि अपडेट लिने प्रयास गर्नेछौँ। र सबैभन्दा अगाडि यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, र हामीसँग यतिखेर दिल्लीबाट सिधा सम्पर्कमा जोडिनु भएको छ महामहिम राजदूत निलाम्वर आचार्यज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर महामहिमज्यू, यति बेला अफगानिस्तानमा जुन एउटा दुःखद घटना भएको छ त्यहाँ रहेका नेपाली नागरिकहरूको अवस्थाको बारेमा तपाईँहरूसँग के कस्तो अपडेट रहेको छ, जानकारी गराउनुहोस् न हाम्रा दर्शक महानुभावहरूलाई।
हाम्रा नेपालीहरूमा अप्रिय घटना, दुखद घटना भएको भन्ने जानकारी छैन, सुरक्षित छन् भन्ने जानकारी रहेको छ। सङ्गठित क्षेत्रमा करिब 1500 जना नेपालीहरू रहेका छन् र त्यसमा पनि विभिन्न निकाय, सरकारी निकायहरूमा काम गर्ने भएकाले ती निकायहरू जस्तो चाहिने अमेरिका होला, युनाइटेड नेसन्स होला, त्यसपछि युनाइटेड किङडम भयो, कनाडा भयो, अनि ती निकायहरूले तिनको सुरक्षाको व्यवस्था गरेर काम गरिराखेका छन्। हामीले एडभाइजरी पनि जारी गरेका छौँ। आफ्नो टेलिफोन हटलाइन भनौँ, टेलिफोन पनि चाहिने उपलब्ध गराएका छौँ र वाट्सएप पनि गर्न सकिन्छ। त्यस्तै परराष्ट्र मन्त्रालयले पनि त्यो गरेको छ। चिज के छ भने घटनाहरू एकदम द्रुत गतिले अगाडि बढिराखेका छन्। सशस्त्र युद्ध पश्चात सत्ता परिवर्तन भएको स्थिति रहेको छ, तर नेपाल चाहिने यो सशस्त्र द्वन्द्वमा सम्मिलित चाहिने होइन, कसैको पक्ष लिएर यो पक्ष र ऊ पक्षमा गरेर सशस्त्र द्वन्द्वमा रहेको होइन। हामी के विश्वास गर्छौँ, आशा गर्छौँ भने अब आउने सत्ताले सुरक्षाको निम्ति राम्रो बन्दोबस्त गर्नेछ। तर पनि हामी नेपालीहरू जो त्यहाँ छन् तिनको अवस्था सुरक्षित रहोस् भनेर चिन्तित छौँ, जागरुक छौँ र घटनाक्रमलाई हेरिराखेका छौँ। जे जसरी सम्पर्क हुन सक्छ, सम्बन्ध हुन सक्छ, व्यक्तिगत चिनजानी आधारमा भए पनि त्यहाँको स्थितिबारे जानकारी लिने पनि प्रयास गरिराखेका छौँ। र यहाँ चाहिने विभिन्न विभिन्न देशका निकायहरूलाई पनि अनुरोध गरिराखेका छौँ कि मद्दत गरिदिनुहोस् भनेर।
हजुर महामहिमज्यू, जस्तो यति बेला काबुल लगायतका अफगानिस्तानका विभिन्न सहरहरूमा 30 जनाभन्दा बढी नेपालीहरू अलपत्र परेको, जसको चाहिँ भिसाको म्याद सकिएको र भनौँ श्रम स्वीकृति नलिकन गएका नेपाली नागरिकको पनि ठुलो सङ्ख्या छ अफगानिस्तानमा भन्ने कुरा आइरहेको छ र केही नेपाली नागरिकहरू अलपत्र परेको भन्ने कुरा मिडियामा आइरहेको छ, अहिले सञ्चार माध्यममा आउन थालेको छ। यो वास्तविक अवस्था चाहिँ के हो?
अप्ठ्यारो के छ भने असङ्गठित क्षेत्रमा रहेका विभिन्न विभिन्न ठाउँमा एक किसिमले चाहिने आलेखित नभएर गएकाहरूको स्थितिबारे पुरापुर जानकारी हुन सक्दैन, भएको पनि छैन। हामीलाई प्राप्त जानकारी अनुसार चाहिने 30 जना एक ठाउँमा र तीनजना अर्को ठाउँमा छन् भन्ने अपुष्ट समाचार चाहिँ हामीले पनि पाएका छौँ। र हाम्रो चाहिने उहाँहरूलाई के भनाइ छ भने सुरक्षित नहुँदासम्म जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित रहेर बस्नुहोस्। आत्तिएर अत्तालिएर तर्सिएर यताउति भाग्ने गर्दा फेरि झन् खतरा हुन सक्दछ। र यदि स्थिति सामान्य हुँदै गयो भने त नयाँ सत्ताले सुरक्षा गर्ला, तर यो सत्ता परिवर्तनको बेला अनिश्चितताको बेला होसियार हुनु आवश्यक छ। र त्यहाँ पनि पारस्परिक सम्पर्कमा रहनुहोला र साथसाथै चाहिँ नि यदि सम्भव हुन्छ भने यो परराष्ट्र मन्त्रालयले रजिस्टर गर्ने चाहिँ नि अनलाइनको व्यवस्था गरेको छ, त्यसमा रजिस्टर पनि गरिदिँदा फेरि हामीलाई पनि सजिलो हुन्छ।
हजुर महामहिमज्यू, जस्तो यति बेला विभिन्न कुराहरू आइरहेको छ कि अफगानिस्तानमा 1500 2000को हाराहारीमा नेपाली नागरिकहरू विभिन्न काममा अथवा व्यवसायमा आबद्ध रहेको भन्ने कुरा आउँदै गर्दा यहाँहरूलाई त्यस्तो पछिल्लो जानकारी रेकर्डमा केही छ कि कति नेपाली नागरिक चाहिँ अफगानिस्तानमा रहेको अवस्था?
मैले भनिहालेँ तपाईँलाई, फेरि त्यही कुरा दोहोऱ्याउँदैछु। सङ्गठित क्षेत्रमा करिब 1500 जतिको जानकारी छ, अनि त्यो पनि किटानी भन्ने चाहिने अवस्था छैन, त्यसमा केही बढी पनि हुन सक्दछ। असङ्गठित क्षेत्रमा तपाईँले भने जस्तै चाहिने मानिसहरू गएका छन् अनि गैर कानुनी रूपले पनि गएका भन्ने बुझिन्छ, अप्ठ्यारो स्थितिमा पनि हुन सक्छन्। तिनीहरूको सङ्ख्या हामीलाई थाहा छैन, तर तिनीहरूसँग पनि सम्पर्क गर्ने, तिनीहरूले पनि सम्पर्क गरून् भन्ने प्रयास चाहिँ हाम्रो भइराखेको छ। तिनीहरूको पनि सुरक्षाको जिम्मेवारी त हामीले लिनै पर्छ र व्यवस्था पनि गर्नै पर्छ, जे जस्तो सकिन्छ अहिलेको स्थितिमा।
अलपत्र परेका नागरिकहरूलाई सम्पर्कमा ल्याउने, उनीहरूको पछिल्लो अपडेट लिने तरिका अहिले भनौँ न यो राजदूतावासले त्यसको लागि केही पहल गरेको छ अथवा सम्पर्क नम्बरहरू दिएको छ कि?
राजदूतावासले एउटा त आफ्नो वेबसाइट, टेलिफोन नम्बर, त्यसपछि व्हाट्सएप उपलब्ध गराउने र उनीहरूलाई परामर्श चाहिने दिने काम गरेको छ। त्यो पनि अब इन्टरनेट मार्फत हो। अर्को त्यहाँ नेपालीहरूसँग जो जोसँग सम्पर्क हुन्छ तिनीहरू मार्फत सूचना सङ्कलन गर्ने र असङ्गठित क्षेत्रमा के कति छन् तिनीहरूसम्म पुग्ने, तिनीहरूसम्म जानकारी पुर्याउने भन्ने प्रयास भइराखेको छ। र एम्बेसीमा एउटा ग्रुप नै छ, डिसिएम हुनुहुन्छ, पोलिटिकल सेक्सनको हेड हुनुहुन्छ, कन्सुलर सेक्सनका साथीहरू हुनुहुन्छ र निरन्तर चाहिने त्यहाँको घटनालाई नगिचबाट हेर्ने र सम्पर्क स्थापित गर्ने, बुझ्ने प्रयास भइराखेको छ।
हजुर, मन्त्री परिषदको बैठकले पनि यति बेला अफगानिस्तानमा रहेका नेपालीको सकुशल उद्धारको लागि समन्वयात्मक काम अगाडि बढाउन सम्बन्धित निकायलाई निर्देशन दिएको अवस्था छ भन्दै गर्दा नेपाली नागरिकको कहिलेसम्म उद्धार हुन सक्छ भन्ने लाग्छ यहाँलाई? उहाँहरू कुन अवस्था?
त्यहाँको स्थिति चाहिँ कहिलेसम्म स्थितिले अनुमति दिन्छ, एयरपोर्ट नै बन्द भयो भन्ने समाचार आउँछ, कहिले एयरपोर्ट खुलै छ भन्ने आउँछ। त्यहाँको स्थितिलाई हामीले नगिचबाट हेर्नुपर्छ। आत्तिएर झन् असुरक्षित हुने स्थितिमा हामीले आफ्ना नागरिकलाई पुर्याउन सक्दैनौँ। त्यहाँको स्थितिलाई हेर्दै नागरिकहरूलाई सुरक्षित किसिमले यदि त्यहीँ सुरक्षा हुन सक्ने स्थिति छैन भन्ने चाहिँ नि रहिराख्यो भनेपछि त हामीले चाहिँ नि ल्याउने बन्दोबस्त गर्नै पर्दछ। र यसको निम्ति हामीले विभिन्न देशलाई अनुरोध गरेका छौँ, उहाँहरूले आफूले पनि ल्याइदिनुहोस्। केहीलाई त चाहिने अमेरिका र बेलायतले चाहिने सुरक्षित ठाउँमा लगेको भन्ने समाचार पनि आएका छन् र हामीले विभिन्न देशका सरकारलाई अनुरोध गर्नुका साथसाथै हामी आफैले पनि आवश्यक पर्दाखेरि नेपालले पनि उद्धारको काम गर्नै पर्छ।
यति बेला काबुलमा जुन घटना हामी देखिरहेका छौँ त्यो घटनाले एउटा आम नेपाली नागरिकको मनमा त्रास पनि उब्जिएको छ कि यति बेला निर्धक्क रहनुको लागि आम जो अहिले अफगानिस्तानमा रहेका नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूका अभिभावक घर परिवारमा एउटा चिन्ता पनि छ महामहिमज्यू, त्यसको लागि एउटा आश्वस्त हुने अवस्था एउटा राजदूतावासबाट त्यस्तो खालको आश्वासन अथवा त्यो प्रतिबद्धता व्यक्त गर्न चाहनुहुन्छ?
होइन, आश्वस्त त के भन्दा सुरक्षित रहनुपर्छ, आत्तिएर मात्रै भए हुँदैन। चिन्ताको स्थिति छ, किन भन्दा फेरि सशस्त्र युद्ध पश्चात सत्ता परिवर्तन भएको छ। नयाँ सत्ताले नै चाहिने असुरक्षित गर्छ भन्ने होइन, तर सत्ता परिवर्तनको बेला स्थिति चाहिने नियन्त्रणभन्दा बाहिर गएर पनि असुरक्षित हुन सक्छ। हामी चाहिने द्वन्द्वमा पक्ष लिएका सरकार होइनौँ, त्यसैले हामीप्रति चाहिने दुश्मनी त्यहाँ तालिबानको होला भन्ने मलाई लाग्दैन। तर हुँदाहुँदै पनि चाहिने अहिलेको अनिश्चितकालीन अवस्थामा सुरक्षित त हुनै पर्दछ।
र असुरक्षित रहन हुँदैन। र त्यहाँबाट बाहिर आउनको निम्ति, जानको निम्ति मैले फेरि दोहोऱ्याउँछु, विभिन्न देशलाई अनुरोध गरेका छौँ, केही अनुरोध अनुसार कार्यान्वयन पनि भएका छन्। अझ हामी गुहार्दैछौँ र आवश्यक पर्दा फेरि र स्थितिले अनुमति दिँदा फेरि नेपाल सरकारले आफैले पनि त्यहाँ चाहिने त्यहाँबाट नेपालमा फिर्ता ल्याउने बन्दोबस्त गर्छ। अहिले त हामी अरू सरकारलाई अनुरोध गरिराखेका छौँ, अरू सरकार मार्फत काम गरिराखेका छौँ, अरू सरकारको सहयोग खोजिराखेका छौँ र त्यो प्राप्त पनि भइराखेको छ। हामीले सहानुभूति पाइरहेका छौँ। अझ हाम्रो प्रयास रहिरहनेछ र हामीसँग सम्पर्क गर्नुहोस्, हामीलाई जानकारी दिनुहोस्। नेपालमा रहेका उहाँका परिवारका सदस्यहरूले त्यहीँ काठमाडौँमा फोन छ, कन्सुलर सेक्सनको, परराष्ट्र मन्त्रालयको फोन छ, त्यसमा फोन गरे हुन्छ, त्यो जानकारी दिनुहोस्। त्यसले गर्दाखेरि हामीलाई सजिलो पर्छ तथ्य चाहिने तथ्याङ्क थाहा पाउन, कहाँ हुनुहुन्छ, कस्तो अवस्था हुनुहुन्छ भन्ने थाहा पाउन पनि भन्ने हाम्रो आग्रह छ।
हजुर महामहिमज्यू, तालिबानले पनि एक विज्ञप्ति जारी गर्दै त्यहाँ रहेका विभिन्न देशका नागरिकहरूलाई काबुल छोड्नको लागि चाहनेहरूलाई चाहिँ सक्नुहुन्छ, जान सक्नुहुन्छ, नरोकिने भन्ने कुरा बताइसकेको छ, उल्लेख गरिसकेको छ। यति बेला अब कि नेपाली नागरिकहरूलाई एउटा उडानतर्फ, एउटा विशेष उडानबाट ल्याउने त्यही कामहरू, कार्यक्रमहरू अगाडि बढेको छ यति बेला?
मैले यसको जवाब दिइसकेँ, त्यही कुरा किन दोहोऱ्याउँ। पहिलो त के भन्दाखेरि केही नागरिकहरू त्यहाँबाट छोडिसकेका छन्, नेपाल पनि फिर्ता आइसकेका छन् कतिपय नागरिकहरू। किन भन्दाखेरि हिजोसम्म त ऊ पनि एउटा कमर्सियल फ्लाइटहरू पनि चलिराखेका थिए र अहिले पनि चाहिने यदि हवाई जहाज चलिराखेका छन् भने यो विभिन्न विदेशी निकायहरूमध्ये अमेरिका, क्यानाडा, बेलायतले नेपाली नागरिक समूहलाई पनि उद्धार गर्ने काम गरिराखेका छन्, गर्छौँ भनिराखेका छन्।
हजुर महामहिमज्यू, एकैछिन तपाईँ हामीसँग रहनुहोला, हामी थोरै।
म अब मैले बन्द गर्छु बाबु, मेरो अर्को काम छ, यसैमा बसिराखेर भएन।
हजुर हजुर महामहिमज्यू, एउटा कुरा सोधिहालेँ मैले।
तपाईँको चाहिँ भयो, त्यसको निम्ति धन्यवाद। र अहिलेको स्थिति चिन्ताजनक भए पनि अहिलेसम्मको स्थितिबाट हामी चाहिने नेपालीहरू सुरक्षित नै छौँ भन्ने उसमा राखेका छौँ र एमबिसीबाट गर्नुपर्ने आवश्यक कुरा गर्न हामी प्रयासरत छौँ र गर्छौँ पनि। धन्यवाद छ सबैलाई र सबैको चाहिँ सुरक्षा होस्, राम्रो होस्। अफगानिस्तानको स्थिति पनि जति सक्दो शान्तिमा परिणत होस् भन्ने हाम्रो कामना छ। अफगानिस्तान हाम्रो मित्र देश हो, त्यहाँ शान्ति होस्, त्यहाँका जनताहरू सुरक्षित हुन्, भलो होस् भन्ने हामी कामना गर्छौँ। धन्यवाद छ तपाईँलाई।
हस्त महामहिमज्यू, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, जुन जानकारी पनि दिनुभयो र नेपाली नागरिकलाई सुरक्षित रूपमा राख्नलाई जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, नेपाली नागरिकका घर परिवारलाई पनि आश्वस्त राख्नुभएको छ, यसको लागि पनि तपाईँलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद।
नमस्कार। धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामीसँग जोडिनु भएको थियो महामहिम राजदूत निलाम्वर आचार्य, दिल्लीबाट उहाँ प्रत्यक्ष हामीसँग जोडिनु भएको थियो र पछिल्लो अवस्था अफगानिस्तानमा नेपाली नागरिकहरूको अवस्थाको बारेमा राजदूतावासले अपडेट लिइरहेको छ र सुरक्षित तरिकाले अवतरण गर्ने क्रममा राजदूतावासले पहल गरिरहेको छ भन्ने कुरा उहाँले बताउनु भएको छ। र यति बेला नआत्तिकन नेपाली नागरिकका घर परिवारहरूले र दूतावासमा, दिल्ली स्थित दूतावासमा सम्पर्क गर्ने, त्यसैगरी परराष्ट्र मन्त्रालयबाट र सम्बद्ध निकायहरूमा पनि सम्पर्क गरेर अथवा वेबसाइटमा राखिएको छ, विभिन्न सूचनाहरू दिइएको छ, नआत्तिकन नागरिकलाई बस्नको लागि पनि उहाँले आग्रह अनुरोध गर्नुभएको छ, यसको लागि पनि धन्यवाद। यसै क्रममा हामीसँग स्टुडियोमा यतिखेर जोडिराख्नु भएको छ संयुक्त राष्ट्रसङ्घका पूर्व राजदूत, परराष्ट्र मामिलाका जानकार डाक्टर दिनेश भट्टराई। भर्खर पनि हामीले स्टुडियोबाटै प्रत्यक्ष कुराकानी गरेँ, यहाँले पनि सुनिहाल्नुभयो कि राजदूतज्यूले चाहिँ नेपाली नागरिकहरूलाई सुरक्षित राख्नको लागि पहल गरिरहेको छ र उहाँहरूलाई फिर्ता ल्याउने प्रयास भइरहेको छ भन्दै गर्दा तर एउटा स्पष्ट कुरा अझ पनि आउनु बाँकी छ, त्यो कुन कुन फ्लाइटमा कसरी उहाँहरूलाई ल्याइँदैछ, यति बेला नेपाल सरकारले कस्तो खालको पहल गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई यति बेला चाहिँ?
होइन, त्यो त धन्यवाद। नेपाल सरकारले कस्तो गर्नुपर्छ भन्ने कुरा यहाँको परराष्ट्र मन्त्रालय र हाम्रो चाहिँ दूतावास, दिल्ली स्थित दूतावासले आवश्यक समन्वय गरिरहेको कुरा राजदूत महोदयले बताइहाल्नुभयो। हिजो मात्रै मुख्य सचिवको उसमा एउटा टिम बनाइएको छ। नेपाल सरकारले परराष्ट्र मन्त्रालयले राजदूतावाससँग समन्वय गरेर त्यसपछि कुन कुन एजेन्सीसँग कसरी त्यहाँ नेपालीहरू गएका हुन् होइन, ती सबैसँग आवश्यक समन्वय गरेर नेपालीको सुरक्षा हाम्रो पहिलो कर्तव्य हुन्छ। यसमा त्यस कुरामा राजदूत महोदयले धेरै बताइसक्नु भएको छ होइन। आवश्यक समन्वय भइरहेको होला। अब सङ्गठित क्षेत्र असङ्गठित क्षेत्रमा समेत कसरी के काम भइरहेछ भन्ने कुरा बताइराख्नु भएकोले त्यसमा मैले खास जोड्नुपर्ने कुरा केही देखाएको छैन। अहिलेको अवस्था त्यही नै
अलिक बताउनुहोस् न, तपाईँ विशेष गरेर संयुक्त राष्ट्रसङ्घमा बसेर काम पनि गर्नुभयो, अफगानिस्तानको लागि पनि त्यहाँको एउटा भनौँ भू राजनीतिलाई होइन राम्रोसँग बुझ्नुहुन्छ र त्यहाँ नेपालीहरूको अवस्था कुन कुन प्रकृतिको कसरी रहन्छन् र ती रहेका नेपालीहरू एउटा अनौपचारिक रूपमा औपचारिक रूपमा गएका नेपालीहरू फरक फरक अवस्था छ भनेर राजदूतज्यूले पनि भन्नुभयो होइन।
हो।
र हामी कहाँ अनौपचारिक रूपमा इन्फर्मल रूपमा चाहिँ गैर कानुनी तरिकाबाट भनिन्छ नि, बाटो भएर हजुर कुन तरिकाबाट नेपालीहरू पुग्ने गर्छन् अफगानिस्तान जस्तो देशमा होइन, जहाँ एउटा जोखिम छ, युद्ध छ होइन लामो समयदेखि, त्यस्तो अवस्थामा नेपालीहरू पुगिरहेको अवस्था छ, यो अवस्थालाई कसरी हेर्नु भएको छ?
यो हामीले जसरी चाहिँ अवैध रूपमा जो एजेन्सी मार्फत जाने वैध रूपमा जाने हो त्यो चाहिँ त ठिक छ। मल्टिल्याटरल भनौँ न, अर्गनाइजेसनमा सङ्गठनमा काम गर्न जाने, जस्तै चाहिँ युएनमा काम गर्न जाने होलान्, अनि त्यसपछि तपाईँको अमेरिकी राजदूतावासमा, बेलायतको राजदूतावासमा, त्यस्तै क्यानाडाको अरू अरू कतातिर छ होइन, त्यतातिर जाने चाहिँ त्यो सङ्गठित क्षेत्र त्यो भयो। त्यसरी जानेको र अनि अब अवैध रूपमा जाने के छ त्यो पहिले हामीले तथ्याङ्क हामीसँग हुनु पर्यो। हामीसँग नेपाल सरकारसँग त्यो तथ्याङ्क छ कि छैन, बेसिक फ्याक्ट्स नभइकन, आधारभूत चाहिँ त्यो तथ्याङ्कहरू नभइकन हामीले कुन क्षेत्रमा कसरी गएका छन्, उनीहरूको सम्पर्क चाहिँ कसरी हुन्छ उनीहरूसँग, यो सब कुराहरू पत्ता लगाएर मात्रै हामीले चाहिँ अगाडि उनीहरूलाई रेस्क्यु गर्ने, उनीहरूलाई चाहिँ सुरक्षित रूपमा स्वदेश ल्याउने कुराहरू त्यो आवश्यक सूचना, आवश्यक तथ्याङ्कका आधारमा चाहिँ गर्ने हो, जुन राजदूतले चाहिँ हामी गरिरहेका छौँ भन्ने भर्खरै भन्नुभएको हामीले सुनिहाल्यौँ।
हजुर दर्शकवृन्द, हामी यति बेला हाम्रो नियमित प्रस्तुति इस्यु अफ the डेमा छौँ। हामी यति बेला अफगानिस्तानमा जुन खालको तालिबानले कब्जा गरेको छ, त्यहाँको सरकार, त्यहाँको सत्ता होइन, त्यस क्रममा त्यहाँ रहेका नेपाली नागरिक, नेपाली दाजुभाइ दिदीबहिनीहरूको अवस्था के छ र पछिल्लो अवस्थामा अफगानिस्तानमा रहेका नेपालीहरूको अपडेट लिने प्रयास गरिरहेका छौँ। यतिखेर पालो भएको छ ब्रेकको।
लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय।
ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ दर्शकवृन्द। हामी हाम्रो नियमित प्रस्तुति इस्यु अफ the डेमा छौँ र अफगानिस्तानमा जुन पछिल्लो राजनीतिक घटनाक्रम भएको छ, तालिबानले कब्जा लिएको छ अफगानिस्तानलाई, अफगानिस्तानका राष्ट्रपति समेत देश छोडेर गएको अवस्था छ। यो अवस्थामा यति बेला अफगानिस्तानमा रहेका नेपाली नागरिकको अवस्था के छ, नेपाली नागरिकलाई सुरक्षित तरिकाले अवतरण गर्ने प्रयास भएको छ कि छैन भन्ने क्रममा पनि हामी कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा यतिखेर जोडिनु भएको छ संयुक्त राष्ट्रसङ्घका पूर्व राजदूत डाक्टर दिनेश भट्टराई र अहिले हामीसँग फेरि सरलाई यहाँ हाम्रो स्टुडियोमा स्वागत छ। फेरि पनि हामीसँग यति बेला नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार क्षेत्री हामीसँग जोडिनु भएको छ।
धन्यवाद।
हजुर, यहाँलाई स्वागत छ। हजुर प्रवक्ताज्यू, हजुर काबुलबाट अथवा अफगानिस्तानबाट यतिखेर काठमाडौँतर्फ कुनै फ्लाइटहरू भएको छ कि नेपाली नागरिकलाई उद्धार गर्ने क्रममा त्यस्तो फ्लाइटहरू भएको छ अथवा हुँदैछ भने कुनै जानकारी छ भने गराउनुहोस् सर, हामीलाई, हाम्रो दर्शक महानुभावहरूलाई जानकारी हुनसक्छ।
धन्यवाद। होइन, यो अब यो आगामी 10 गते एउटा फ्लाइट हुने र 10 गते फर्किने भनेर एउटा दुबई बेस कम्पनीसँग एनएससी को चाहिँ एग्रिमेन्ट भएको थियो। तर हिजोबाट जुन अफगानिस्तानको यो लेटेस्ट जुन डेभलपमेन्ट भयो, जुन चाहिँ अहिले अब तालिबानको शासन त्यहाँ कायम भइसकेपछि अहिलेको स्थितिमा चाहिँ मूल्याङ्कन नगरिकन जानु हुँदैन भनेर चाहिँ फेरि एउटा अन्डरस्ट्यान्डिङ डेभलप भएको छ। तर पनि नेपाल गभर्मेन्टले कुनै पनि बेला जानुपर्छ भनेर चाहिँ पर्मिसन दिएको खण्डमा र जानुपर्छ भन्ने आवश्यकता महसुस भएको खण्डमा एनएससी जानलाई तयार रेडी अवस्थामा छ भनेर मलाई त्यहाँको डाइरेक्टर साहबले भन्नुभएको थियो। र अहिले चाहिँ केही समय भन्नाले अब अलिक राम्रो गृह कार्य गरेर फ्लाइट पठाउँदा चाहिँ राम्रो हुन्छ, किनभने काबुलमा आज पनि धेरै कुराहरू हामीले देख्यौँ, पढ्यौँ, अब अलिकति कियोसको स्थिति नै छ। त्यसकारण चाहिँ अलिकति मूल्याङ्कन गरेर एक दुई दिनपछि चाहिँ पठाउनु चाहिँ पर्छ। तर नेपाल सरकारले यसमा पहल गरेर राजनीतिक तौरबाट कूटनीतिक तौरमा पहल गरेर त्यहाँको स्थितिलाई मूल्याङ्कन गरेर र एनएससीलाई अथवा हिमालयन एयरलाइन्सलाई जुन हाम्रो नेपाल केरियर छन् उहाँहरूलाई गरेको खण्डमा उहाँहरू चाहनुहुन्छ र सिभिल एभिएसनले पर्मिसन दिनलाई चाहिँ कुनै हामीलाई अप्ठ्यारो छैन।
यति बेलासम्म तपाईँलाई कुनै जानकारी आएको छ कि कुनै फ्लाइट जाँदैछ भरे भोलितर्फ भन्ने कुनै त्यस्तो छ अब उद्धारमा जानुको लागि?
छैन, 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 हाम्रो नेपाली केरियर पनि कुनै जाँदै छैन।
त्यस्तो छैन।
र विगतमा केही समय पहिला एउटा हल्ला चाहिँ अमेरिकन जहाजले चाहिँ नेपालीलाई लिएर काठमाडौँ आउँछ भन्ने पनि एउटा चाहिँ आएको थियो, त्यसमा पनि मैले बुझ्दाखेरि त्यस्तो पनि कुनै छैन। अब भोलि पर्सिमा के हुन्छ त्यो त अब भविष्यमा थाहा होला, तर आजको मितिसम्ममा त्यस्तो कुनै
तर बाहिर जस्तो यहाँले पनि भन्नु, बाहिरमा सुन्नमा आइरहेको छ कि विदेशी एयरलाइन्सहरूले अथवा अमेरिकी एयरलाइन्सहरूले पनि विदेशी नागरिकलाई उद्धार गरिरहेको अवस्थामा नेपाली नागरिकको पनि उद्धार हुँदैछ भन्ने कुरा त आइरहेकै थियो। यहाँहरूसँग त्यो अपडेट छ कि छैन?
होइन। के अरे नेपाली नागरिकलाई उद्धार भएर उहाँहरूले दुबई, केहीलाई दोहा, केहीलाई लन्डन लगेको चाहिँ हामीले पनि अपडेट लिएका छौँ, हामीले थाहा पाएका छौँ। तर फेरि उहाँहरूको लागि नै चार्टर फ्लाइट भनेर नेपाल पठाउने आजसम्म कुनै त्यस्तो फ्लाइट सेड्युल स्वीकृत चाहिँ सिभिल एभिएसनले गरेको छैन र त्यस्तो जानकारी टिआइएमा पनि आएको छैन। मैले बुझेसम्म चाहिँ उहाँहरूले चाहिँ क्रमिक रूपमा चाहिँ जुन जुन फ्लाइट चाहिँ नेपालको लागि हुन्छ त्यसमा चाहिँ पठाउँदै गर्नु भएको चाहिँ हामीलाई चाहिँ रेकर्ड आएको छ। तर जहाजै चार्टर गरेर जहाजमै होल नेपालीलाई पठाउने भनेर अहिलेसम्म त्यस्तो कुनै चाहिँ आधिकारिक चाहिँ रिपोर्ट आइसकेका छैन र उहाँले कुनै सेड्युल त्यस्तो पर्मिसन लिनु पनि भएको छैन।
आज 200सम्म साँझसम्म कुनै फ्लाइट आउने कुरा थियो सर, त्यो कुनै फ्लाइट आएको छ बेलुका? आधिकारिक कुरा यो हो कि होइन? यो आज बेलुका समय चाहिँ काबुलबाट कुनै फ्लाइट आउँछ?
होइन, मैले पुनः दोहोऱ्याउन चाहेँ, नेपाली यात्रुलाई लिएर नेपाली नागरिक जो अफगानिस्तानमा चाहिँ फस्नु भएको छ उहाँहरूलाई लिएर कुनै पनि विदेशी जहाज वा स्वदेशी जहाज चाहिँ आज चाहिँ अहिलेसम्मको म अघि 4 बजेसम्म मैले एयरपोर्टलाई बुझ्दाखेरि त्यस्तो कुनै पनि सेड्युल आएको छैन र मैले बुझेसम्म मैले चाहिँ उता बुझ्दाखेरि पनि अहिलेलाई त्यस्तो छैन। अब नेपाल गभर्मेन्टले आज अथवा भोलि निर्णय गरेर हाम्रो एनएससीको जहाज अथवा हिमालयन एयरलाइन गएर ल्याउने छुट्टै कुरो हो, तर आजसम्म 4 बजेसम्ममा त्यस्तो कुनै प्रोग्राम आएको थिएन।
हस्, यहाँको जानकारी र समयको लागि धन्यवाद सर।
यहाँलाई पनि धन्यवाद।
हामीसँग नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार क्षेत्री जोडिनु भएको थियो र काबुलबाट काठमाडौँतर्फ कुनै फ्लाइटको तालिका छैन र कुनै त्यस्तो फ्लाइट आउने सूचना पनि पाएको छैन भनेर नागरिक उड्डयन प्राधिकरणका प्रवक्ताले जानकारी गराउनु भएको छ। यसको लागि यहाँलाई धन्यवाद। जस्तो हामीले दिल्लीबाट पनि हाम्रा नेपाली राजदूतसँग कुराकानी गऱ्यौँ, उहाँहरू सुरक्षित तरिकाले अवतरण गर्ने प्रयास गर्दैछु भनेर राजदूत निलाम्वर आचार्यले भन्नुभयो। भने पनि भर्खरै पनि हामीले यदि नागरिक उड्डयन प्राधिकरणसँग पनि प्रश्न गऱ्यौँ कि कुनै फ्लाइट आउने छैन भनेर। म यहीँनिर एउटा प्रश्न जोड्न चाहन्छु सरलाई। सर विगतमा पनि प्रधानमन्त्रीको परराष्ट्र मामिला सल्लाहकार भएर काम गरिसक्नु भएको हुनाले र यतिखेर प्रधानमन्त्रीले पनि भन्नुभएको थियो शेरबहादुर देउवाले तत्काल उद्धार गर्नुको लागि आवश्यक निर्देशन र समन्वय गर्नु भनिसक्नु भएको अवस्था छ भने सरकारले कस्तो खालको प्रयास चाहिँ तत्काल गर्ने भनेको हो सर? यो चाहिँ तत्काल भनेको के हो? तत्काल उद्धार कसरी हुन्छ?
अब आवश्यक व्यवस्था मिलाउने भनेर सामान्य प्रधानमन्त्रीजीको चाहिँ आदेश भइसकेको छ भनेपछि त्यो संयन्त्रले प्रधानमन्त्रीजीले त चासो देखाउनु भयो, यसमा गम्भीर, यस विषयमा गम्भीर हुनुभयो र नेपाली उहाँ काबुलमा भएका, अफगानिस्तानमा भएका नेपालीहरूको सुरक्षाको बारेमा चिन्ता व्यक्त गरेर सरकारलाई ल तयार भएर सबै समन्वय गरेर अनि नेपालीहरूलाई सुरक्षित स्वदेश फर्काउने चाहिँ कामतिर लाग्नुहोस् भनेर संयन्त्रलाई, सरकारी संयन्त्रहरूलाई चाहिँ उहाँले जुन निर्देशन दिनुभएको छ त्यसमा त काम भइरहेको होला। अब तपाईँले जोडिहाल्नुभयो, नागरिक उड्डयनका प्रवक्ताजीलाई जोड्नुभयो अनि हाम्रो दिल्लीस्थित राजदूत महोदयलाई जोड्नुभयो, उहाँहरूले चाहिँ त्यो आपसमा समन्वय गरिराख्नु भएको छ होइन। अब आजै फ्लाइट आउने त कुरो छैन, तर हामीले चाहिँ आवश्यक समन्वय गरेका छौँ भन्ने कुराहरू आइरहेकोले आशा गरौँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जति हुनुहुन्छ सुरक्षित स्वदेश फर्किनु होला, उहाँहरूको अवतरण होला भन्ने हामीले आशा गरौँ।
डाक्टर भट्टराई यहाँ संयुक्त राष्ट्रसङ्घमा बसेर पनि काम गरिसक्नु भएको छ। सार्क अहिले सक्रिय छैन होइन, जहाँ भारत पाकिस्तानको आफ्नै खालको सम्बन्ध छ र चीन पनि पछिल्लो दिन बाक्लो रूपमा सार्क मामिलालाई नजिकबाट हेरिरहेको अवस्था छ। भनेपछि यो अफगानिस्तानको घटनाले सार्क दक्षिण एसियाको क्षेत्रीय भू राजनीति अब कुन रूपमा अगाडि बढ्न सक्छ र अमेरिकाले पनि पछिल्लो दिनमा दक्षिण एसियाको राजनीतिमा चासो देखाएको छ भन्ने कुरा आइरहेको छ। एमसिसी लगायतका विषयहरू आएकै छन् होइन। यो घटनालाई विभिन्न राजनीतिक कोणबाट व्याख्या गर्न थालिएको छ नि त, नेपालले कस्तो खालको स्ट्यान्ड लिएर बस्नुपर्छ यति बेला?
यो साह्रै महत्त्वपूर्ण र साह्रै चाहिँ जटिल विषय पनि हो यो। अफगानिस्तानमा भएको घटनाक्रमले के देखाउनु कि एउटा कुरा के स्पष्ट गरेको छ भने अतिवादको उदय भएको छ। त्यो अतिवादले कहाँ कहाँ चाहिँ असर गर्छ भन्ने कुरा आगामी दिनमा देखेलान्। तर अब पाकिस्तानमा पनि अतिवादीहरू छन् अनि त्यस्तै चाहिँ उग्र राष्ट्रवादको नारा यो क्षेत्रमा चाहिँ पटक पटक हामीले सुनिरहेका छौँ, यहीँ पनि अथवा हाम्रो छरछिमेकमा पनि। त्यसैले यहाँ यसले अफगानिस्तानको यो घटनाक्रमले के देखाउँछ भने मलाई लागेको यहाँ सीमा विवाद पनि यहीँ छ, यहाँ चाहिँ जातीय तनाव पनि यहीँ छ, होइन। त्यसैले अनि फेरि राष्ट्र राष्ट्र बिचको चाहिँ तपाईँको तनाव छन्, होइन, एकअर्काप्रति शङ्का गर्ने, होइन, एकअर्कालाई चाहिँ नजरअन्दाज गर्ने किसिमका जुन कुराहरू भइरहेछन्, त्यसले गर्दाखेरि यो 21औँ शताब्दीको भू राजनीतिको केन्द्र कतै चाहिँ साउथ एसिया, दक्षिण एसिया हुने त होइन। दक्षिण एसिया यदि हामीले समयमै राम्रोसँग चाहिँ विचार पुर्याएर काम गर्न सकेनौँ भने यो भू राजनीतिको केन्द्रबिन्दु दक्षिण एसिया हुने र साउथ एसिया उथल पुथलमा जाने त होइन भन्ने चाहिँ एउटा आशंका यसले चाहिँ जन्माएको छ।
हो, यहीँनिर एउटा प्रसङ्ग जोड्न चाहेँ मैले। निवर्तमान मतलब प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारको बेलामा पनि यो छिमेकी मुलुकसँगको सम्बन्ध निकै बाक्लो रूपमा आयो होइन, अथवा भनौँ न भारतसँगको अथवा अमेरिकासँगको, त्यसै गरी चिनसँगको विषयवस्तु बाक्लो रूपमा आयो, अथवा त्यसमा एमसिसीहरू जोडियो होला अथवा भारतको रको एजेन्टले यहाँ आएर भेटघाट गरेको विषय आफ्नो ठाउँमा छ। यतिभन्दा मैले एउटा प्रश्न सोध्न खोजेको, कतै काबुलको घटनाले नेपाल कतिको जोखिममा छ भन्न खोजेको छ?
हेर्नु, पहिलो त नेपाली नागरिकहरू जोखिममा पर्नु भनेको हामी सबै जोखिममा पर्ने, हाम्रो सुरक्षा, उनीहरूको सुरक्षा हाम्रो पहिलो चासो हो, पहिलो चिन्ता हो, नम्बर 1। नम्बर 2, अब चाहिँ हामी यो क्षेत्रमा छौँ, होइन। अब तपाईँले सार्कको पनि प्रसङ्ग उल्लेख गर्नुभयो। सार्कको एउटा सदस्य राष्ट्र अहिले चाहिँ आपतमा छ, होइन। त्यो सदस्य राष्ट्र आपतमा भएको बेला हामीले के गर्न सक्छौँ त? अब सार्क त अहिले थला परेर बसिरहेको छ। अघि कुरा गऱ्यौँ नि, राष्ट्र पाकिस्तान र भारतको बिचमा राम्रो सम्बन्ध भयो भनेदेखि सार्कले पनि अलिकति चाहिँ हलचल गर्ने मौका पाउँछ, सार्कले पनि गति लिएको हामीले देखेका छौँ। त्यसकारण चाहिँ अब यो चाहिँ बृहत यो के कुरा बुझ्नु पर्यो भने बाहिरको, मैले एउटा किताब बोकेको छु, यो किताब चाहिँ तपाईँको यो अफगानिस्तानका अहिले निवर्तमान चाहिँ जो भागेर हिँड्नुभयो, देश छोडेर हिँड्नुभयो, उहाँले लेख्नु भएको किताब हो यो फिक्सिङ the failed state भनेर। भन्न खोजिरहेको के कुरा के भन्दाखेरि बाहिरबाट
राष्ट्रपति अशरफ घानी जसले यो देशै छोडेर हिँड्नु पर्यो, जसले विश्व राजनीतिलाई बुझ्नु भएको छ, आज उहीँ भागेर हिँड्नुपर्ने अवस्था आयो।
अशरफ गानी देश छोडेर हिँड्नु पर्यो, फिक्सिङ फेल्ड स्टेट्स भनेर उहाँले लेख्नु भएको छ किताब, तर उहाँलाई नै छोडेर हिँड्नु पर्यो, उहाँले देशै छोडेर हिँड्नु पर्यो भनेपछि अब यो कुरा के भन्दा 20 वर्षसम्म जुन अमेरिकाको त्यहाँ चाहिँ हामीले संलग्नता देख्यौँ, त्यसले 3-4वटा कुरा देखाउँछ। एउटा कुरा बाहिरबाट आएर राष्ट्र निर्माण र चाहिँ जुन डेमोक्रेसीको कुरा हो त्यो चाहिँ हुँदो रहेनछ, त्यो चाहिँ तलैबाट र त्यहाँका जनताहरूबाट जाग्नुपर्छ भन्ने कुरा एउटा। दोस्रो कुरा, आन्तरिक मामिलामा विदेशीको हस्तक्षेप भयो भनेदेखि यो कस्तो लथालिङ्ग हुन्छ र कस्तो उथलपुथल हुँदो रहेछ भन्ने कुरा अर्को देखा, होइन। र जतिसुकै हतियार ल्याए पनि, जतिसुकै चाहिँ तपाईँको पैसा चाहिँ त्यहाँ खनाए पनि के हुँदो रहेछ भन्दाखेरि तपाईँको त्यहाँ जग नभएसम्म त्यहाँ तलैबाट उठ्ने जग नभएसम्म, त्यहाँका जनतालाई सक्रिय नबनाएसम्म, जनतालाई संलग्न नगराएसम्म यो चाहिँ दिगो हुँदो रहेनछ भन्ने कुरा यसले स्पष्ट देखा। यो 20 वर्षसम्म
यस्तो बेलामा के भन्न सकिन्छ भने हाम्रो अहिले परराष्ट्र नीति हाम्रो सबै राजनीतिक दलहरूको एउटा साझा दस्तावेज, एउटा सामूहिक एउटा दस्तावेज भन्नु पर्यो नि त, एउटा
राष्ट्रिय परराष्ट्र नीतिमा राष्ट्रिय सहमति हुनुपर्छ। परराष्ट्र नीति भनेको राष्ट्रको नीति, राष्ट्रको हित, राष्ट्रको स्वार्थ हो।
राष्ट्रिय सहमति हुनु।
यसमा चाहिँ राष्ट्रको स्वार्थको लागि हामी सबै एकै ठाउँ किन आउन नसक्ने? त्यसकारण चाहिँ राष्ट्रिय सहमति हुनुपर्छ। राष्ट्रिय सहमति भएर हामी सबैले एउटै आवाजले, एउटै लयले कुरा गऱ्यौँ भनेदेखि हाम्रो बाहिरतिर पनि हाम्रो विश्वास बढ्छ, हाम्रो विश्वसनीयता बढ्छ। अघि तपाईँले विगतको सरकारको कुरा गर्नुभयो, समस्या के पर्यो भन्दाखेरि अब टाइम टाइममा कुरा समय समयमा कुरा, परिस्थिति अनुसार कुरा फेर्ने गर्दाखेरि नेपालको विश्वसनीयता, अनि तपाईँले एमसिसी पनि गर्नुभयो, रेफर गर्नुभयो होइन? एमसिसी केही समस्या छन् भनेदेखि त्यसलाई समाधान गर्नु पर्यो सबै मिलेर, केही शङ्का छन् भने त्यसलाई निवारण गर्नु पर्यो, नत्र नेपाल सरकारले कमिटमेन्ट गरिसकेको प्रोजेक्टलाई यसरी अल्झाएर राखेर यसलाई विवादित बनाएर यसले हाम्रो विश्वसनीयता कायम हुँदैन। त्यसकारण चाहिँ हामी सबै एक हुनुपर्छ। के गर्न छ हामीले आन्तरिक रूपमा गरौँ, तर बाहिरतिर हामी एउटै आवाजमा बोलौँ। त्यसले चाहिँ के हुन्छ भने आन्तरिक शक्तिले बाह्य शक्तिलाई चाहिँ निर्माण गर्छ।
हस् सर,
त्यसैले हामी हाम्रो चाहिँ परराष्ट्र नीतिमा राष्ट्रिय सहमति हुनुपर्छ भन्ने मलाई लाग्छ।
हामीसँगै नजिक जोडिएको अफगानिस्तानमा जुन घटनाले, त्यो घटनाले हामीसँग पनि पिरोल्न सक्छ, आउन सक्छ, जसबाट हामी सचेत हुनुपर्छ, राष्ट्रिय सहमति जोड्नुपर्छ भन्नुभयो।
सचेत हुनुपर्छ एकदम। हो,
यसको लागि महत्त्वपूर्ण समय, विचार र तपाईँसँग धेरै प्रश्नहरू थिए, धेरै विचारहरू पनि तपाईँको राख्न पाइएन समय अभाव कारणले गर्दा, यसको लागि धन्यवाद सर।
ल धन्यवाद नवराजजी।
दर्शकवृन्द, आज हामीले अफगानिस्तानमा पछिल्लो घटनाक्रम, यति बेला तालिबानले आफ्नो कब्जामा लिएको छ अफगानिस्तानलाई। अफगानिस्तानका राष्ट्रपति स्वयं अफगानिस्तान देश छोडेर भाग्ने अवस्था बनेको छ। नागरिकको अवस्था झन् बढी जटिल छ। नेपाली नागरिकको अवस्थाको बारेमा कुरा गऱ्यौँ। हामीसँग जोडिनु भएको थियो भारतका लागि नेपाली राजदूत निलाम्वर आचार्य र त्यसै गरी नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार क्षेत्री पनि जोडिनु भएको थियो र हामीसँग संयुक्त राष्ट्रसङ्घका पूर्व राजदूत डाक्टर दिनेश भट्टराईले आफ्नो विचार राख्नुभएको छ। यसको लागि धन्यवाद। हाम्रो नियमित प्रस्तुति इस्यु अफ the डेको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।